ऋषि धमलालाई फापेन चुनाव, अहिलेसम्म पाए जम्मा 18 मत। हिजोसम्म धेरैलाई लागेको थियो रौतहट 4बाट ऋषि धमलाले चुनाव जित्नेछन्, तर अहिलेसम्मको मत परिणाम हेर्दा उनको लज्जास्पद हार हुने सम्भावना बलियो देखिएको छ। पत्रकारिताबाट राजनीतिमा होमिएका ऋषि धमला प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट उम्मेद्वार बने। उम्मेद्वारी दिएकै दिनदेखि उनी सामाजिक सञ्जालमा निकै छाएका थिए। खेतमा गएर उखु बोक्नेदेखि चटपटे बनाउने समेत उनले गर्न भ्याए। धमलाको भोट माग्ने शैली निकै रोचक थियो, तर उनी केवल सामाजिक सञ्जालमा मात्रै छाएका छन्। धमलाले सन्तोषजनक समेत मत ल्याउन सकेका छैनन्। मोबाइल चुनाव चिन्हबाट चुनावी मैदानमा रहेका ऋषि धमलाले हालसम्म 18 मत मात्रै प्राप्त गरेका छन्। रौतहट क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार गणेश पौडेलले मतगणनामा अग्रता कायम गरेका छन्। निर्वाचन अधिकृतको कार्यालय चन्द्र निगाहपुरका अनुसार हालसम्म पौडेलले 4192 मत प्राप्त गरेका छन्। त्यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार देवप्रसाद तिमिल्सिनाले 1586 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामकुमार भट्टराईले 1472 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार रामजी शाहले 354 मत ल्याएका छन्। हालसम्म 18 मत ल्याउँदै धमला भने छैटौं स्थानमा छन्। यस्तो मत परिणाम आउला भनेर धमलाले कल्पना समेत गरेका थिएनन् होला। रौतहटमै घर बनाउने भन्दै भोट मागेका धमला पत्रकारितामा फर्किन्छन् या घरमै आराम गर्छन् त्यो भने हेर्न बाँकी छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।